Hello guys, welcome to my another new vlog. आजको भ्लगमा चाहिँ सुन्नु गाइस, पहिला फर्स्टमा मेरो स्कुल लाग्न सुरु पनि भइसक्यो, तर मेरो अझ दसैँ चलेर म भक्तपुरमा बस्छु, तर म अलिक अझै झापामै छु भनेपछि मेरो दसैँ सिद्धिएको छैन। अहिले चाहिँ म मेरो फुपूको घरमा जाँदैछु दसैँ मनाउन, के के खान होइन।
मेरो ठुलो फुपू भन न, ठुली।
ठुली फुपू, ठुलो फुपू होइन। अनि मसँग चाहिँ मेरो मामु हुनुहुन्छ, अनि अगाडि मेरो बाबा हुनुहुन्छ
आउँछु उचाल न, त्यस्तो गरेर मान्छे यसो गर, यसो गर, यस्तो माथि माथि माथि।
हो। अनि हामी तिनजना हिँड्थ्यौँ, मामु, म अनि बाबा। अब घर आइपुग्न आँट्यो। अब हजुरहरूको त स्कुल लागिला होला, अब मेरो चाहिँ स्कुल छुट्यो।
कलर गरेछ नि।
गाइज, मेरो फुपूको घर आइसक्यो। यो ओरेन्ज हो कि पिङ्क हो? ओरेन्ज होइन, ओरेन्ज कलरको घर यो अगाडिको। अगाडिबाट चाहिँ पिङ्क रहेछ, यताबाट ओरेन्ज रहेछ। हामी आइपुग्यौँ। बाबा यहाँ अगाडि हिँड्दै हुनुहुन्छ, मामु यहाँ मसँग हिँड्दै हुनुहुन्छ र अनि म यहाँ छु। हामी आइपुग्यौँ। अब यो सानो बाटोबाट हामी जान्छौँ। म कहाँबाट जाने हो? कहाँबाट जाने हो?
पछाडि।
यहीँबाट। हामी आइपुग्यौँ। यस्तो सानो यहाँ भित्ता छ, यहाँ अर्को भित्ता छ। ओए, यो चाबी लाग्छ त गाइज, चाबी लाग्छ। अब अर्कैतिरबाट जाऊँ, यहाँ तलमुनिबाट जाउँ यसरी।
के गरेको त शनिबार ल मार्दैछ मार्दैन।
अफ गर न, भएन, सेभ गर, सेभ गर।
गाइज, यहाँ चुकुल, यहाँ चाबी
कि त उताबाट लिनु उता पछाडिबाट।
उताको बाटो छ कि यता सेभ गर क्या, उताबाट बाटो खोलेको छ अरे नि, उताबाट पनि छ अरे।
लाग्छ गाइज। अब के गर्ने एकछिन गाइज, यहाँ चाबी लगाएको हुनाले अब हामी अर्को बाटो हिँड्दैछौँ।
यता हामीलाई देखाउन, ब्याकबाट देखाउँछ।
यहाँ मामु ला बाबा त हराउनु भयो त अब एकछिन है गाइज। गाइज, म यो क्यामेरालाई उल्टो गरेर पक्रिरहेको छु भनेपछि हजुरहरूलाई देखिरहेको छ कि छैन मेरो फेस, I don't know. बाबा यहाँ हुन्छ।
कलबाट
यहाँ चाहिँ कहाँ चुक्का, यहाँ चाहिँ कहाँ चाबी लाग्छ हौ
ऊ त्यहाँ देख्नुहुन्न
गाइज? यताबाट यहाँ चाबी लाग्छ छैन।
होइन,
यी तपाईँहरूलाई हेर्नुपर्छ नि,
खोल न त,
उता माथि लगाएको होला नि।
चाबी लाग्छ हेरेर। कहाँबाट जाने हो गाइज? हामी आइपुग्यौँ।
बन्द बन्द गर त्यो
एकछिन न, खोइ कहाँबाट जाने हो? खै के हो के हो, झर्दैन कि यहाँबाट होइन, यहाँ तलमुनिबाट होइन?
छोडो, यो बन्द गर, अफ गर, झर्छ मोबाइलले, झर्छ कि। अँ,
अरे बाबा गाइज, चाहिँ कस्तो रोड हो। ल अब कहाँबाट जाने? Oh my God. Guys, आफ्नो घरभित्र पुग्नलाई यति धेरै गाह्रो छ होइन हाम्रो घरमा। ल फाइनली हामी आइपुग्यौँ। यतापट्टि पनि चाबी छ मामी।
यहाँ पनि चाबी रहेछ,
गाइज, यहाँ पनि चाबी लागेको छ। अब हामी
सबैतिर चाबी रहेछ।
मेरो फुपूलाई कल गर्छौँ अनि ढोका खोलिदिनु न प्लिज भनेर भन्छु है।
फोन गर्नु त्यहाँनिर।
ल गाइस, फाइनली हामी आइसक्यौँ मेरो फुपूको घरमा।
ए गीताले पो तपाईँको पाहुना छिरे यताबाट डाँटी।
के भयो,
हजुर, यहाँ भ्लग बनाइरहेको।
हाँस्दै हुनुहुन्छ गीताजी? यताबाट आउँछ, यता चाबी उता गर्थेँ।
अब हामी आइसक्यौँ फाइनली।
होइन होइन, यहाँ बोले जस्तो त लाग्यो।
फुपू पनि आइसक्नुभयो मेरो।
होइन, अहिले आउँदैछु त।
दिदी उतैबाट आउँदै हुनुहुन्छ।
अब
छिटो छिटो।
कस्तो गाइस, यहाँ धेरै मच्छर रहेछ है, धेरैवटा मच्छर घुमिरहेछ, मेरो खुट्टामा पनि
त्यहाँ पनि गेट लगाउनु त कोही छिर्ने छैन नि।
होइन, किन लाग्यो भनेको
टोकिरहेछ।
त्यही त नि, यताबाट सबै बढाचढा मान्छे आउँछ नि।
मेरो एउटा कुरो बुझिनँ मैले, मेरो फेस देखिरहेको छ कि छैन गाइज?
आएछ नि। अब यो लगायो भने कहाँ जान्छ यो
हो।
कमेन्टमा लेख्नु।
लगाएपछि अब
अब चाहिँ देखिरहेको छ गाइज,
आफ्नो सुरक्षित पनि त भयो नि त।
अब यता तलदेखि बारेका छ नि त दाजुहरूले,
अँ,
अघि देखिरहेको थियो कि थिएन?
अनि दाजुहरूले बारेको भएपछि हाम्रो
देखेन भने पनि भेरी भेरी सरी। चप्पल कहाँ खोल्ने?
अनि यता अहिले पो धानबारी त पछि त खुल्ला हुन्छ, त्यहाँबाट
आइपुग्यौँ गाइज फाइनली मेरो घरभित्र, मेरो फुपूको घरभित्र।
बस्छन्, चोर पस्ला
भित्र पस्छ
चप्पल यहीँ खोल्ने हो अनि चप्पल खोल्दैछौँ हामी।
यहीँ खोल्यो, यहीँ खोल्यो, माथि नै खोल्यो हुन्छ।
त्यसलाई आज गाडी लगाएको रहेनछ।
चप्पल लाग्न मलाई खोल्छ, मैले
अब त्यो मोबाइल मात्रै भिडियो मात्रै बनाउने, दिदीलाई जे पनि गराएन।
गाइस, म अब चप्पल बोकेर जान्छु। नमस्ते
भिडियो बनाएको बनाइछु दिदीको आयो भनेर।
हरे राम। गाइस, अब हाम्रो घरभित्र छिर्ने एन्ट्रेन्स पनि लक छ। अब फुपू आउनुहुन्छ, अनि ढोका खोलिदिनुहुन्छ। आउँदै हुनुहुन्छ एकछिन, एकछिन है बाबा। ओ यहाँ माथि छत पो रहेछ त।
म दोकान जानु जहिले जानुपर्छ नि, कहिले काहीँ कता कता घुम्न जान्छु र।
आइसक्यौँ हामी फाइनली फाइनली फाइनली।
अनि अब उसको के अरे बुढी ज्वरो आइरहेछ।
बाबा यहाँ, मामु कता? ए मामु यतापट्टि, अनि म यहाँ आइपुग्यौँ घरभित्र।
हुन्छ। यो बहिनीको पनि गर्नुपर्ने।
किचनमा आइपुग्यौँ अहिले हामी।
के बनाउँछिन्?
ब्लग
ल भयो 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 भयो, ल अब चाहिँ भयो।
एकछिन न हौ, मलाई बनाउन दिनु। यी बाबा भयो कि भयो भन्नुहुन्छ, I don't know why. Finally guys, हिँड्दा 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 आधी घन्टा लगाएर भए पनि हामी आइपुग्यौँ।
भयो छोरी, भयो भयो। अब मारुसी दिदी।
गाइज, मैले यहाँ आइसकेपछि लुगा फेरेँ। अब मेरो फुपूले चाहिँ भन्नुभएको,
यो मेरो कोठो यहाँ छ भनेर।
म चाहिँ यो वाला फ्लोरमा, ए रुम त यतै पर्छ, यो रुमभित्र। गाइज, रुम यति राम्रो छ नि, my God. हेर्नु गाइज, यसको बत्ती छैन,
सबै बाल्नु, सबै बाल्नु, सब बाल्नु न।
यो त नराम्रो छ। अँ यो एउटा, यो एउटा, यो एउटा, के बल्यो? त्यही के काम
कि बल बल बल, छोड्नु छोड्नु। कुन यो
के बल्यो?
छोड्नु, छोडिदिनु, छोडिदिनु,
एकछिन है गाइज।
छोडिदिनु त्यो अहिले त्यो बालेपछि
ल ओके गाइजहरू, यति धेरै राम्रो छ, कालो देखिरहेको छ, फेरि हेर्नु my God. यो त मेरो ड्रिम रुम भने पनि हुन्छ। अब हजुरहरूलाई म यो रुमको टुर गराउँछु है। पहिला फर्स्टमा गेट खोल्ने बित्तिकै सबै चिज देखिन्छ, अब के भनौँ। पहिला फर्स्टमा यहाँ एकछिन ल, एउटा सानो बेड छ, कति पुन्टे भए हो, सानो सानो।
चलाउनु जाने मलाई
अनि अगाडि त्यसको यसको ठ्याक्क अगाडि हेऱ्यो भने एउटा ठुलोवाला बेड छ। अनि यहाँ एउटा तल मुनि केही छैन तर पनि अडिरहेछ। अनि यहाँ एउटा ड्रेस छ यी। अनि त्यसपछि हजुरहरूलाई मैले यति देखाएँ, यो छ, यो छ अनि यो छ। अब गाइस यहाँ सबसे राम्रो चिज यहाँ एसी पनि रहेछ। यस्तो गर्मी महिनामा एसी पनि त धेरै राम्रो हो। चल्छ कि चल्दैन त्यो चाहिँ थाहा छैन। यहाँ एउटा एसी छ, यहाँ फ्यान पनि छ। अनि त्यसपछि यहाँ एउटा यो के हो, यो पनि छ। अनि यसलाई के भन्थ्यो बाबा? यो कपडा राख्ने के भन्थ्यो यसलाई? हौ मैले बिर्सेँ, यसलाई के भन्थ्यो बाबा?
दराज हौ।
अँ कस्तो बिर्सेँ हौ मैले। हो यहाँ दराज छ एउटा सानो, दुइटा मात्रै आएको। अनि मलाई सबसे मनपर्ने पार्ट भनेको यो हो गाइस, हेर्नु यो कति सानो बेड, क्युट बेड। बाबा तपाईँलाई, बाबा किन बत्ती बन्द गरिदिनु भयो?
अनि तपाईँले त्यहीँ बालेको त ल यो चाहिँ हेर्न आँटेको छोरी मैले पनि।
गाइस एसी एसी गाइस हेर्नु, यो यति सानो सुन्दर बेड गाइस हेर्नु। Oh my God, wow
यहाँ खोलो, यहाँ हेर्नु,
guys, AC is owning owning owning. What is the meaning of owning? I don't know. Look at my God, हावा आइरह, my God, साँच्चीमा हावा आइरहेछ गाइस। यहाँ देखाइरहेको छु।
डेलो फुट्छ क्या यस्तो त यो
बत्ती अन गर्नु न बाबा। अब भयो नि त राम्रो। यो कति क्युट के। अनि गाइस सबसे अनि अलि राम्रो चिज भनेको यो एउटा अलि ठुलो चाहिँ ठुलोवाला ड्रोयर छ, दुइटा जोडिएको।
यहाँबाट हावा जान्छ यो
अनि गाइस हेर्नु यो एउटा, ओ या कस्तो लडे गाइस। हेर्नु यो चाहिँ हो ऐना सेटिङ, यहाँ अगाडि ऐना छ गाइस।
यत्रो ठुलो ऐना गाइज, यो मभन्दा पनि ठुलो छ। ए my God, my God, म लड्छु है अहिले। गाइज, यत्रो ठुलो ऐना छ। यहाँ तल पनि छोटो छोटो दुईवटा ड्रोयर छ। अनि यहाँ के के राख्छौँ हामी। यहाँ एउटा फ्लावर छ। बाबा छिटो वासरुमबाट निक्लिनु है, म वासरुमको पनि टुर गराउँछु। My God, ला कतै जाउँ भयो हौ। हेर्नु गाइज, ओए मम्मी धन्यले हो के देखाऊँ यो बेड हजुरहरूलाई मैले यो बेड देखाएँ, यो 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 देखाइसकेँ। र अलि हार्ड छ यो चाहिँ, अलि सफ्ट छ। अनि यो सानो बेड चाहिँ अलि ठिकै ठिकैकै छ, हार्ड पनि भन्नु मिल्दैन, सफ्ट पनि भन्नु मिल्दैन। गाइस, मलाई सबसे राम्रो भनेको यो ऐना लगाएको। My God. Okay guys, ए हजुर अझै एउटा चिज देखाउँछु, हेर्नु गाइस, मैले हातमा यो लगाएको छु। गाइज हेर्नु, मैले घाँटीमा कसरी देखाऊँ हौ। गाइज, मैले घाँटीमा दुईवटा यो भगवान्को के के राखेको छु, लाएको छु सरी। अनि यो हातको यो इभेल र यो एउटा धागो लगाएको छु होइन। गाइज कति राम्रो ठुलो ऐना छ, यत्रो ठुलो, भन्दा पनि ठुलो। अनि अय्या यतापट्टि चाहिँ एउटा भगवान्को पिक्चर छ। अनि यहाँ के के छ, के के छ हेर्नु। यहाँ चाहिँ स्पिकर छ, त्यति थाहा छ मलाई। अब गाइज यहाँ एउटा डस्टबिन छ।
भयो।
हजुर लास्ट एउटा वासरुमको टुर बाँकी छ।
भयो। अझ लाले मैले त्यो वासरुममा पर्दैन क्या।
गाइज यो अलिक ठुलो छ, यहाँ यस्तो छ, के भन्छ धारा छ, अनि यहाँ वासरुम छ। अनि मैले भिडियोहरू मात्रै यो देखाएको थिएँ, तर मैले अब रियल लाइफमा पनि देखेँ यस्तोवाला, यस्तो अनि ओपन, यस्तो अनि बन्द। My God. अनि यहाँ माथि एउटा ऐना छ, मेरो हाइट पुग्दैन त्यहाँसम्म, भनेपछि म हेर्न पाउँदिनँ। यहाँ एउटा तातो पानी निकाल्नेवाला मेसिन के भन्छ त्यो पनि रहेछ। अय्या है, आज मेरो खुट्टा साह्रै धेरै मर्क्या छ, त्यो भएर म अलि बिस्तारै हिँड्दा छु, नत्र भए त म यसरी हिँड्थेँ।
भएछ मार्दै यो।
हजुर ल एकैछिन है गाइज, एकपल्ट खोइ त यो ढोका लामो किन लाम्बा
भयो। यहाँ म यहाँ यो खोल्नु हुन्न नि त। ल मार्ने बत्ती।
एकछिन गाइज हेर्नु, जानु जानु हजुरले सिन कब्जा के भन्छ त्यसलाई गर्नुभयो। ल हेर्नु गाइज, सानो बेड, ठुलो बेड, यो सोफा, यो चाहिँ सोफा अरे है गाइज, यो चाहिँ बेड होइन। अनि ठुलो ऐना, अनि यो, अनि बाथरुम, अनि अरू लाइटहरू, यहाँ रेड लाइट, अनि उतापट्टि के के छ, के के छ गाइज। अझ एउटा कुरा, मलाई चाहिँ यस्तै रुम चाहिएको थियो होइन, मैले त्यस्तै रुम पाएँ। अब बल्ल बल्ल लुगा फेरि आइपुगेँ होइन। अब
भयो छोरी भयो मेरो बाबा।
ल एकछिन टिभी हेर्छु, पढ्छु, लेख्छु, के के आर्टिङ गर्छु, अनि त्यसपछि खाना खान्छु अनि सुत्छु। ल बाई भन्नु,
बाई ओके।
Bye. Okay म फेरि आएँ माथिबाट, बाबा अलि माथि नै हुनुहुन्छ।
तिहारको के
अब म टिभी हेर्छु, मेरो प्यारो टिभी।
तिमी जान्छौ बोलाएको छौ?
हजुर म टिभी हेरिरहेको छु।
जाने अब भाउजूहरू जाने अरे, दाजुहरू आउनु नजाने।
भाउजूहरू कहाँ टाढा चाहिँ जाने हो?
यो मैले चाहिँ यो गाह्रो छ हौ वाला च्यानल हेरिरहेको छु,
12 बजी तल जानुपर्छ प्रियबाबुको बडा महारानी रे। अब प्रियबाबुको माइती त्यता छन्।
वास्तवमा लाउनु पर्ने चेलीबेटीको घरमा हो।
सिरियल हो यो एउटा, गाह्रो छ हौ मलाई वाला।
होइन, यता गारामुनि बहिनीकोमा कहिले लगाएको छैन नि त।
हजुरहरू पनि हेर्नु होला, मजा आउँछ।
अनि उसले मेरो यसपालि चाहिँ दाजुहरू बाइकमा फेरि आउनु न भन्दै के भएको थियो भने चाहिँ फिक्स चाहिँ भएको छैन फेरि।
ए अन गर्ने खोइ, कालोमा केही देखिएन हौ।
त्यही दिदीबहिनीकैमा हो वास्तवमा, तर
यहाँ
दिदीबहिनीमै लाउनु पऱ्यो।
अब दिदीबहिनी आइदिँदै नआएपछि जानुपर्छ, बाध्यता हुन्छ।
ल त्यसमा हे।
म केही बोलिनँ।
गाइज ऐ एकछिन है।
अब मैले खाना खाइसकेँ, ब्रस पनि गरिसकेँ, सबै गरिसकेँ। अब मेरो सुत्नेको टाइम हो। अब म चाहिँ मेरो बेडमा आइसकेको छु, मेरो रुममा, यति राम्रो रुममा आइसकेको छु म। र हजुरलाई भनेको थिएँ नि मैले यो वाला एसी काम गर्छ कि गर्दैन होला, बुइला काम गरेन भने भनेर सोचिरहेको थिएँ नि। सो गाइज फाइनली यो काम गर्यो होइन। गाइज यसले यति चिसो हावा दिन्छ, त्यही भएर बाबालाई मैले कम गरिदिनु भनेको छु।
जान्नु भएन।
ल बाबा जानु भएन? म जाडोले कामेर बस्छु त हो बाबा।
यता सुत्नु न हो छोरा माछाले, म सुत्छु नि त।
तपाईँले आफू चाहिँ यत्रो ठुलो बेडमा सुत्ने, हामीलाई यति सानो भने। गाइज हेर्नु बाबालाई।
है।
ओके गाइज, यहाँको हावा एकछिन है, हो यहाँको हावा कतिको तगडा छ भनेर हजुरलाई अब देखाउँछु। के भयो? ए गाइज बाबा चलाउँदै हुनुहुन्छ।
कोही सुताउँदै होला नि कोही सुत्दै गर्छ।
ल सुन्नु सुन्नु सुन्नु, ल आउनु आउनु आउनु।
होइन मामु नै।
म यसो मुख धोएर आउँछु। बनाउन बनाऊ, अलि बत्ती बाल्नु चाहिँ अलि धेरै भयो भने
गाइज म अब मम्मीसँग मैले डिल गरिसकेँ, म भ्लग बनाउँछु, म अब एकछिन पछि सुत्छु भनेर मम्मीले मान्नु पनि भयो।
अलि बत्ती सबै बाल्दै न।
कस्तो हात दुख, अर्को हातले पकड्छु गाइज, राख्नु उल्टो हातले पकडेर फेरि फेसै देखिएन।
बहिनी बहिनी ल भयो बिहान भएको छोरी, भोलि गऱ्यो क्या, भोलि भोलि।
ओके गाइज,
ल आउनु,
ए कम गरिदिनु भनेको, जाडो भयो नि त मलाई।
कम हुँदैन रहेछ क्या। यता सुत्नु न।
Oh my God.
त्यो यो ओढेको जाडोमा
ल जाडो भयो गाइज, जाडो भयो गाइज। सुन्नु गाइज, हजुरहरूलाई लास्ट एउटा कुरा भनेर हात दुख्यो कि मलाई, यहाँ हेरेर भने तपाईँ किन यहाँ सुत्नु भयो?
बहिनी हजुर आउनु आउनु, यस्तो गरेर मान्छे भोलि बनाउनु नि त, यस्तो भोलि बनाउनु दिनभरि।
तपाईँको बेड यहाँ होइन? लास्ट एउटा गाइज, मैले धेरै दिन भयो भ्लगहरू बनाएर नहालेको। आजको भ्लग यही हो। अब मैले भ्याएँ भने भोलिको भ्लगमा चाहिँ म मेरो डेली रुटिन कस्तो छ भनेर भन्छु। म बिहान उठ्छु अनि ब्रस गर्छु, खाना खान्छु, के के गर्छु म सबै हजुरहरूलाई देखाउँछु अनि भन्दै जान्छु। अब भ्याएन भने अरू नै दिन बनाउँला। सो गाइज, हजुरहरूलाई भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनु होला। अब चाहिँ सिद्धिएको हो। अघि मैले फर्स्टमा आधी बनाएर thank you for the watching the video, bye guys भनेको थिएँ, तर मिस्टेक भयो। अब भ्लग रियली खतम हुँदैछ। ल बाई गाइज, भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब के के गर्नु सबै गरिदिनु।
बहिनी यस्तो गरेर मारिस हुन्छ छोरी, कति भइसक्यो,
Okay, I am coming, bye guys. Bye.
भोलि दिनभरि बनाउनु नि।